देऊ भगवान, हो मलाई दर्शन देऊ भगवान।
तिमी कहाँ गयौ मेरो रामा।
मद्भक्ता यत्र गायन्ते तत्र तिष्ठामि नारद। मलाई वैकुण्ठ पनि प्यारो लाग्दैन, मलाई लक्ष्मीको साथ पनि प्यारो लाग्दैन, मलाई मेरो भक्तले जहाँ गाउँदछन्, मद्भक्ता यत्र गायन्ते तत्र तिष्ठामि नारद। मेरो भक्तले मलाई जहाँ गाउँछन् मलाई त्यहीँ मात्रै प्यारो लाग्छ भनी बक्सेको छ। हेरी बक्सियोस्। अब हजुरको मनमा भगवानको भक्ति सधैँ अटुट रूपमा हुनु पर्यो। गोपिनले के गर्थे थाहा छ भगवानको भक्ति गर्दा? यादोहने बहनमे मथनो पलेब प्रिङ्घेर घरावरुदितौ क्षणमर्जनादौ गायन्ति चैन मनोरक्त धियो श्रुकण्ठ्यो धन्य व्रजश्रियौरो क्रमचितयान। या दोहने गाई दुँदा पनि गोपिनी कृष्ण कृष्ण भन्थे, घाँस काट्दा पनि घाँसको आवाजमा कृष्ण भन्दथे, मही पार्दा पनि हातमा लगाएको चुरा बज्दा कृष्ण कृष्णको आवाज आउँथ्यो। त्यही भएर त गोपिनी भक्तिमती बने। भक्त सज्जन, अब तर त हामीले गोपिनी भनेको के कुरा बुझ्यौँ? भगवान कृष्णलाई के बनायौँ? 16,108वटाको नायिके भनेर बनायौँ। तर कृपया भगवान कुनै गोपिनीको नायिके होइन। गोपिनी भनेको अर्थ केटी मान्छे पनि होइन बाबा। अब गोपिनी भनेको के त त्यसो भए साडी ल्याउने के केटा हुन्छन् भन्नु होला। फेरि हामीले त के कुरा बुझ्यौँ भने, हामीले कथा सुन्दा कसरी सुनेर हामीले उल्टो बुझ्यौँ भने 16,000 गोपिनीका 16,000 सारी ए कृष्ण दिए लुकाइदिए एउटै पोको पारी, 16,000 गोपिनीका 16,000 सारी कृष्णजीले लुकाइदिए एउटै पोको पारी। यति मात्र बुझ्यो गोपिनी भनेको। बाबा गोपिनी केटी मान्छे होइन। अब सुन्नुहोस्, गो भनेको ज्ञान, गो भनेको नलेज। त्यही हाम्रो ऋग्वेदको नोबाट जर्मनको पुरानो भाषाको ग्रन्थलाई गोठिक भनिन्छ, उनीहरूले त्यहाँ ग्नो भन्ने शब्द छ। अनि त्यही ग्नोलाई अङ्ग्रेजीहरूले ग्नो लेख्न नजानेर नो लेखे, क्यानो डब्लु नो भने प्लेटोको आइडियोलोजीको सिद्धान्त त्यही नोबाट प्राप्त भयो। अङ्ग्रेजीको नलेज हाम्रो ऋग्वेदको नोबाट प्राप्त भयो। यसकारण गो शब्दको अर्थ गाई हो, गो शब्दको अर्थ प्रकाश हो, गो शब्दको अर्थ हो इन्द्रिय पनि हो। गोपिनी भनेको जसले इन्द्रियलाई जितेका छन् त्यही हो गोपिनी बाबा। केटी मान्छे मात्र गोपिनी होइनन्, साडी लाउने मात्र गोपिनी होइनन्। अब भगवान भोले बाबा पनि एकचोटि भगवान कृष्णलाई दर्शन गर्न आउनु भएको छ, कथा सुन्नु भएको छ हजुरले। भक्तवत्सल भगवानको, कृष्णचन्द्र भगवानको। एकचोटि भगवान कृष्णचन्द्र परमात्माको जन्म भइसकेपछि भगवान भोले बाबा पनि भगवान कृष्णलाई भेट्न भनेर आउनु भएछ। त्यही बेलामा भगवान कृष्णचन्द्र परमात्माको दरबारमा भर्खरै पुतना नाम गरेकी राक्षसको प्राणान्त भएको थियो। त्यही बेलामा भगवान भोले बाबाले बाहिर आएर भिक्षा माग्नुभयो। माता यशोदा पनि भिक्षा लिएर आउनुभयो। लौ त बाबा चामल पैसा लिएर जानुहोस् भनेर भिक्षा दिनुभयो। अब भगवान भोले बाबा त भन्नुहुन्छ, हे देवी, मलाई चामलको भिक्षा चाहिँदैन। के चाहियो त अहिले जोगीलाई? पैसा? त्यो पनि के चाहियो? तपाईँको जन्मेको हक जन्मेको बच्चालाई हेर्न पाऊ भनेर मागेपछि माता यशोदा भन्नुहुन्छ, अह मिल्दैन। हेर, अहिले भर्खर एउटा पापिनी मर्या छे, फेरि यस्तो जोगीलाई देख्यो भने मेरो छोरो डराउँछ भनेर माता त फन्केर घरभित्र जानुभयो। अब भगवान भोले बाबा घोप्टो परेर त्यहाँ रुन लाग्नुभयो। यो तपाईँले भजन सुन्नु भएको छ नि, कस्तो जोगी आयो कस्तो जोगी आयो, नन्दबाको आँगनमा अलख जगायो भन्ने भजन सुन्नु भएको छ नि। अब भजन धेरै नभनौँ, कथा पनि गर्नु पर्यो। भजन अन्त सुन्नु तपाईँले धेरै। यसले भन्न खोजेको कुरा बुझे हुन्छ। हेर्नुहोस् त, उता भगवान भोले बाबा भने अब रुन थाल्नुभयो, हे भगवान कृष्ण हजुरलाई दर्शन दिन गर्न भनेर आएँ तर दर्शन पाइनँ। भगवान भोले बाबा बाहिर आँगनमा बसेर रुन लाग्नुभयो। उता यशोदा मैया भित्र नपुगेसम्म भगवान त रुन थाल्नु भएछ। उसै त काले रुँदा रुँदा त भगवान कृष्ण निलै भइहाले। हरिशरण ल हेर्नुहोस्, लौ न नि मेरो छोरालाई के भयो भने यशोदा मैयाले उठाउनु भयो। कृष्ण रोएका कृष्णलाई फुकाउन थाल्नुभयो, के को फर्किनु, कृष्ण झन् बढी रुन्छ। अहिले जस्तो हस्पिटल र मेडिकल थिएन, झाँक्री लगाउनु पर्ने। बाहिर आएर भगवान भोले बाबालाई भन्नुहुन्छ, हे भोले बाबा, हे जोगी बा, मेरो छोरो किन रुन थाल्यो, लौ न के बा, तपाईँलाई आँखा हेर्न आउँछ त भन्दा अँ आउँछ भने। हत्त नपत्त यशोदा माईले भित्रबाट चामल बोकेर ल्याउनु भयो थालमा राखेर, लौ त आँखा हेर्नुहोस् भन्दा त भगवान भोले बाबा भन्छन्, अँ आमा मलाई आँखा त हेर्नै आउँदैन, नाडी भने हेर्छु भने। बुढाले ल हेर्नुहोस्, लौ त भनेर भगवानको आमाको पालो भगवानको मुख चाहिँ छोप्नुभयो। त्यही बेलामा यसो हात चाहिँ बाहिर निकालेर लौ त भगवान नाडी हेर्नुहोस् भन्दा भगवान भोले बाबा भन्छन्, हे आमा मलाई नाडी त हेर्न आउँछ तर अरूको अगाडि हेर्ने आउँदैन। लौ त भगवान मरे पनि जोगीको साथमा बनेर लौ त भगवान कृष्णचन्द्रलाई छोडेर अब आमा गएर पछाडि लुक्नुभयो भगवान भोले बाबाले। के को नाडी हेर्नु, यसो अनुहार निकालेर भगवान कृष्ण झन्डै दर्शन गर्न आएको थिएँ, तपाईँले उपाय मिलाइदिनु भयो र मात्रै झन्डै दर्शन गर्न पाइनँ भनेर गोडामा ढोग्नुभयो। भगवान कृष्ण भन्नुहुन्छ, ए भोले बाबा नाटक नगर्नुहोस्, अहिले आमाले थाहा पायो भने गाली गर्नुहुन्छ, मलाई चिन्नुहुन्छ भनेपछि भगवान भोले बाबाले भने, लौ त कृष्ण तपाईँको रासलीलामा मलाई पनि बोलाउनु होला भनेर बिदा भए भने भगवान भोले बाबा पनि रासलीलामा त्यहाँ आउनु भएको छ भने अब भोले बाबा गोपिनी कि को त ल भन्नुहोस्, भोले बाबा गोपिनी मात्रै हो? भगवान भोले बाबा पनि रासमा आउनु भएको छ भने अब 7 वर्षका गोपिनी र कृष्णका अनेक प्रकारका कुरा गरेर अनि अतिरञ्जित गर्न पाइँदैन। के प्रश्न बुझ्नु पर्यो भने भगवान कृष्ण गोपिनीका नायकै होइनन्, भगवान त योगेश्वर हुन्। भगवान कृष्ण आखिर एउटै हुन्, केही फरक छैन ब्रह्मा विष्णु महेश्वर सबै देवतामा। हरे कहिले ब्रह्मा कहिले शिव कहिले बन्ने हरि, कहिले ब्रह्मा कहिले शिव कहिले बन्ने हरि, भगवान एउटै हुन् नाम थरी थरी, भगवान एउटै हुन् नाम थरी थरी, कहिले ब्रह्मा कहिले शिव कहिले बन्ने हरि, भगवान एउटै हुन् नाम थरी थरी, भगवान एउटै हुन् नाम थरी थरी। ए कहिले ब्रह्मा कहिले शिव कहिले बन्ने हरे, कहिले ब्रह्मा कहिले शिव कहिले बन्ने हरे, भगवान एउटै हुन् नाम थरी थरी, भगवान एउटै हुन् नाम। जय राधेश्याम। कहिले ब्रह्मा कहिले विष्णु कहिले बन्ने हरे, भगवान एउटै हुन् नाम थरी थरी, भगवान एउटै हुन् नाम थरी थरी, कहिले ब्रह्मा कहिले विष्णु।
हरि हरि ओम।
कन्हैयालालको जय जयकार गरौँ है। सबैले हात माथि राखेर जय जयकार गर्नुपर्छ। कथा पनि भनिदिउँला म अहिले। श्रद्धेय समादरणीय भक्त सज्जन वृन्द, आज विशेष दिन, मेरा भन्दा पनि हाम्रा माता पिताको आशीर्वादले आज यो कार्यक्रम सम्पन्न गर्न गइरहेको छु। तीर्थप्रसाद वैदिक यज्ञ तथा होम पूजा कार्यक्रममा पाल्नु भएका नेपालका चर्चित व्यास गुरु बालचन्द्र अधिकारी गुरुले यहाँ प्रवचन गरेर गइसक्नु भएको छ। त्यस्तै नेपालका चर्चित कलाकार साथीहरू, दाजुहरू लगायतका हाम्रा साउन्ड सिस्टम र भान्सामा सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई नमन गर्दै इष्टमित्र छरछिमेक यहाँ पाल्नुभएका बुवा आमा दाजुहरू लगायत सबैमा नमन गर्दै पाल्नुभएका सम्पूर्णमा नमन गर्दै साधुवाद पनि अर्पण गर्न चाहन्छु। आउनुहोस्, एउटा भजनबाट म यो कार्यक्रमलाई शुभारम्भ गर्न चाहन्छु। हरि ओम श्री गणेशाय नमः। ओम श्री परमात्मने नमः। ओम श्री गुरु गुरुणाचार्य नमः। हरि शिवगौरीका प्यारा पुत्र गणेश तिम्रा नाउँ, शिवगौरीका प्यारा छोरा गणेश तिम्रो नाउँ, चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ, चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। शिवगौरीका प्यारा छोरा गणेश तिम्रो नाउँ, शिवगौरीका प्यारा छोरा गणेश तिम्रो नाउँ, चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ, चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। ताली हरायो है, बजाउ ताली नरको खाली। 1 2 3 4। राधे हरि बोल हरि बोल। सिन्दुरको बोलाटो चढाइ भक्तले गर्छन् ध्यान, सिन्दुरको बोलाटो चढाइ भक्तले गर्छन् ध्यान, विघ्न बाधा हटाउने गणेश तिम्रो काम, विघ्न बाधा हटाउने गणेश तिम्रो काम, शिवगौरीका प्यारा छोरा गणेश तिम्रो नाउँ, शिवगौरीका प्यारा छोरा गणेश तिम्रो नाउँ, चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ, चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। राधे बसो है, यहाँ सिट खाली छ, बसो है, बसो बसो आउनु। विशेष विशेष धन्यवाद हाम्रा विज्ञ दर्शनका टेलिभिजनका साथीहरूलाई आज देश विदेशबाट हेरिरहनु भएका हामीहरूलाई उहाँहरूलाई पनि नमन गर्दै यो कार्यक्रमलाई सफल बनाउनु हुने हाम्रा कलाकार साथीहरू गुरुवर्गहरूलाई पनि नमन गर्न चाहन्छु। गणेश तिम्रो पूजा गर्छु राखी भक्ति हामी, गणेश तिम्रो पूजा गर्छु राखी भक्ति हामी, शिवगौरीका प्यारा छोरा मङ्गलका छौ खानी, शिवगौरीका प्यारा छोरा मङ्गलका छौ खानी, शिवगौरीका प्यारा छोरा गणेश तिम्रो नाउँ, शिवगौरीका प्यारा छोरा गणेश तिम्रो नाउँ, चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ, चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ, चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ, चतुर्बाहु नारायणको दर्शन गर्न पाऊ। कृष्ण कन्हैयालालको रमाइलो, तीर्थ पूजा पाठ गर्दा साह्रै रमाइलो, तीर्थ पूजा पाठ गर्दा साह्रै रमाइलो, साह्रै रमाइलो आज साह्रै रमाइलो, साह्रै रमाइलो आज साह्रै रमाइलो। कुमारजीको आँगनीमा साह्रै रमाइलो, कुमारजीको आँगनीमा साह्रै रमाइलो। ताली हरायो है, बजाउ ताली। होम पूजा तीर्थ व्रत पूजा पाठ गर्दा, होम पूजा तीर्थ व्रत पूजा पाठ गर्दा भगवान खुसी हुन्छ शरणमा पर्दा, भगवान खुसी हुन्छ शरणमा पर्दा। मनै रमायो आज मनै रमायो, मनै रमायो आज मनै रमायो, कुमारजीको आँगनीमा मनै रमायो, कुमारजीको आँगनीमा मनै रमायो। साह्रै रमाइलो आज साह्रै रमाइलो, साह्रै रमाइलो आज साह्रै रमाइलो। तीर्थ पूजा पाठ हुँदा मनै रमाइलो, तीर्थ पूजा पाठ हुँदा मनै रमाइलो। राधे हरि बोल हरि बोल। कुमार राउतको आँगनीमा एके पूजा लाको, कुमार राउतको आँगनीमा एके पूजा लाको, भगवानको दर्शन गर्न मैले मौका पाएको, भगवानको दर्शन गर्न मैले मौका पाएको। कुमार राउतको आँगनीमा यज्ञ पूजा लाको, कुमार राउतको आँगनीमा यज्ञ पूजा लाको, भगवानको दर्शन गर्न मैले मौका पाएको, भगवानको दर्शन गर्न मैले मौका पाएको। साह्रै रमाइलो आज साह्रै रमाइलो, साह्रै रमाइलो आज साह्रै रमाइलो। तीर्थ पूजा पाठ हुँदा मनै रमाइलो, तीर्थ पूजा मनै रमाइलो। आउन राधा रानी, आउन राधा रानी, ल्याउन श्री कृष्णलाई यही तानी तानी। आउन राधा रानी, आउन राधा रानी, ल्याउन श्री कृष्णलाई यही तानी तानी। राधे। ल अब अर्को है त। नाच्न त नाच्ने खोइ, नाचेको देखिनँ मैले। बोलिदियो भक्त यसै गरी भेट कहिले हुन्छ र, हाँसेर बोलिदियो भक्त यसै गरी भेट कहिले हुन्छ र। हो कि होइन हो? नाचो है नाचो। प्रभु कृष्ण नजाऊ है कतै, तिमी गए बस्दिन म पक्कै। प्रभु कृष्ण नजाऊ है कतै, तिमी गए बस्दिन म पक्कै। प्रभु कृष्ण नजाऊ है कतै, तिमी गए बस्दिन म पक्कै। हो कि होइन हो?
कृष्ण तिमी आउँछौ रे भनेर आयो हामी झल्डोकै थुनेर। कृष्ण तिमी आउँछौ रे भनेर आयो हामी झल्डोकै थुनेर। कृष्ण तिमी आउँछौ रे भनेर आयो हामी झल्डोकै थुनेर। हाँसेर बोलिदेऊ भक्त यसै गरी भेट कहिले हुन्छ र? हो कि होइन हो? अब हाम्रा गुरुजीलाई पनि नचाउनु पर्छ है। हरे राम राम भनिदिनु होला, नभनेर है बाँचेको यो चोला। राम राम भनिदिनु होला, नभनेर है बाँचेको यो चोला। राम राम भनिदिनु होला, नभनेर है बाँचेको यो चोला। राधे। दर्शन दिन आइदेला मुरारी सुनको जतर, कृष्णको वंशीमा हो जादु मन्तर, श्यामको वंशीमा हो जादु मन्तर। हरि बोल हरि बोल हरि बोल हरि बोल। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवं त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव मम देव देव। राधे हरि बोल हरि बोल हरि बोल। ताली हरे भाइ। कति राम्रो कति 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 राम्रो नन्दको बसना कहिले होला कृष्णको दर्शन सुनको जतरा, कृष्णको
दर्शन देऊ भगवान, हो मलाई दर्शन देऊ